नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज दिनभरका प्रमुख समाचार लिएर उपस्थित छु म ममता। पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। पोखराबाट आज दिउँसो काठमाडौँ आइपुगेका पूर्व राजा ज्ञानेन्द्रलाई राजावादीहरूले भव्य स्वागत गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा लगायत नेताहरूले त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनलमा पूर्व राजा ज्ञानेन्द्रलाई स्वागत गरेका थिए। त्यसअघि राजावादीहरूले काठमाडौँमा शक्ति प्रदर्शन गरेका थिए। काठमाडौँका विभिन्न स्थानबाट आएको जुलुस विमानस्थल पुगेको थियो। उनको स्वागतमा एयरपोर्टदेखि गौशाला चाबहिल हुँदै महाराजगञ्ज चक्रपथमा राजावादीको भिड लागेको छ। उनी काठमाडौँ आएपछि सयौं राजावादीहरू विमानस्थल क्षेत्र हुँदै उनलाई र्यालीसहित निर्मल निवासतिर लगिएको हो। आजै नारायणहिटीमा भित्र्याउने घोषणा गरेका दुर्गा प्रसाई पनि निर्मल निवासतिर लागेका छन्। एक महिना लामो बसाइपछि पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट आइतबार काठमाडौँ आइपुगेका हुन्। गत माघ 27 गते पोखरा पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह सीमित एयरको चार्टर जहाजबाट दिउँसो 3:20 काठमाडौँ फर्किएका हुन्। पोखरामा पूर्व राजालाई विदा गर्न राप्रपा कास्कीले शुभयात्रा कार्यक्रम आयोजना गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एयरपोर्ट गएर पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत गर्न आग्रह गरेका छन्। आज सामाजिक सञ्जाल मार्फत शाहीले कतारका राजालाई स्वागत गर्न हुने तर नेपालका राजालाई स्वागत गर्न किन नहुने भन्दै प्रधानमन्त्रीलाई प्रश्न गरेका हुन्। उनले राजा सबैका साझा हुन्, प्रधानमन्त्री र राष्ट्रपतिका पनि राजा हुन् भन्दै स्वागत गर्न आग्रह गरे। शाहीले जनताको इच्छा र आकांक्षालाई बन्देज गर्ने चेष्टा नगर्न सरकारलाई चेतावनी समेत दिएका छन्। गृहमन्त्री रमेश लेखकले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजतन्त्र आउँछ भन्ने भ्रमबाट नहौसिन चेतावनी दिएका छन्। आइतबार बिहान सुर्खेतको वीरेन्द्रनगरमा पत्रकारसँग कुरा गर्दै उनले गणतन्त्रको विकल्प राजतन्त्र नहुने भएकाले नहौसिन चेतावनी दिएका हुन्। उनले आन्दोलन र क्रान्तिबाट फालिएका राजसंस्थाका राजाहरू उसै देशमा स्वतन्त्रतापूर्वक अधिकार उपयोग गरी बसेको इतिहास कमै भएको भन्दै नेपाली जनताले दिएको त्यो स्वतन्त्रता नबिर्सिन आग्रह समेत गरे। गृहमन्त्री लेखकले यसलाई लोकतन्त्रको कमजोरीका रूपमा नलिन समेत पूर्व राजालाई चेतावनी दिएका छन्। उनले लोकतन्त्र यति संयमित, यति उदार छ कि जनताले फालिसकेको राजतन्त्रका राजा पनि सबै स्वतन्त्रता र अधिकारलाई उपभोग गरेर बसिरहेका बताएका छन्। यसलाई लोकतन्त्रको कमजोरीका रूपमा कसैले पनि नलिन उनले चेतावनी दिएका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधिलाई लिएर राष्ट्रिय सभामा चर्को आलोचना भएको छ। सांसदहरूले राजवादी गतिविधिमा आपत्ति मात्रै जनाएका छैनन्, नियन्त्रणका लागि सरकारलाई आग्रह गरेका छन्। आइतबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उनीहरूले लोकतन्त्र विरोधी गतिविधि रोक्न आवश्यक रहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। बैठकमा नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले प्राप्त उपलब्धिको रक्षार्थ सबै परिवर्तनकारी शक्ति एक हुन आवश्यक रहेको बताइन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र लामो सङ्घर्ष गरेर प्राप्त भएको ख्याल गर्न र यस अनुसारको व्यवहार प्रदर्शन गर्न आवश्यक रहेको उनले बताइन्। नेकपा एकीकृत समाजवादीकै सांसद उदय बहादुर बोहरा लोकतन्त्रमाथिको प्रहार सही नहुने चेतावनी दिए, तर सरकार गम्भीर नभएको भन्ने उनको आशंका छ। पूर्व राजाको सक्रियता र व्यवस्था विरोधी आवाज कम गर्न संविधान हातमा नभएर माथमा धारण गरेर सरकारले सुशासन कायम गर्न सक्नुपर्ने नेपाली काङ्ग्रेसका सांसद युवराज शर्मा बताउँछन्। यसका लागि गणतन्त्रवादी दलहरूका बीचमा सहमति र सहकार्य आवश्यक रहेको उनको सुझाव छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले राजनैतिक दलहरूलाई राजसंस्था सहितको प्रजातन्त्रका लागि नवीन समझदारी गर्ने प्रस्ताव गरेका छन्। यो देशको भविष्य र अहिलेको दुरावस्थालाई हेरेर यही राजसंस्था पुनर्स्थापनाको आवाजलाई दबाउन खोजेमा नसोचेको परिस्थिति उत्पन्न हुने उनले चेतावनी दिए। उनका अनुसार यो देशको भविष्य सङ्कटमा छ। यो देश संसारकै भ्रष्टमा गनिएको छ भने युवाहरूमा देशमा भविष्य नदेखेर विदेश उडिरहेका छन्। देश विभिन्न सहरहरूमा अहिले स्वतःस्फूर्त रूपमा जनता सडकमा उत्रिएको मिश्रले बताए।
तर ठूला पार्टीका ठूला नेताहरूले अझै पनि खिज्याउने गरेको उनको गुनासो छ। उनले सरकारले दमन गर्न खोजिरहेको बताउँदै सिरिया, श्रीलङ्का, बङ्गलादेशमा भएको उदाहरण दिए। उनले शासकले जनताको आवाजलाई दमन गर्न खोज्दा केही होइन भन्दा आफै भाग्नुपर्ने अवस्था आएको बताउँदै ठूलो जनधनको क्षति हुन सक्ने स्पष्ट पारे। विगतमा राजाहरूले सानो क्षति हुनासाथ छोडिदिएको मिश्रले स्मरण गरे। काठमाडौँमा गणतन्त्रवादीहरूको प्रदर्शन गर्ने तयारी भएको छ। यसका लागि आन्तरिक छलफल चलिरहेको माओवादी नेता हिमाल शर्माले बताएका छन्। प्रदर्शनको समय भने तय भएको छैन। चैत्र पहिलो साताभित्र काठमाडौँमा प्रदर्शन गर्ने तयारी रहेको नेताहरू बताउँछन्। राजावादीहरूको गतिविधि बढेको भन्दै माओवादीका शीर्ष नेताहरू तराई मधेस जागरण अभियान स्थगित गरेर काठमाडौँ केन्द्रित भएका छन्। माओवादी केन्द्रको केन्द्रीय कार्यालय सचिव डोल प्रसाद उपाध्यायका अनुसार काठमाडौँ केन्द्रित भएका शीर्ष नेताहरू अनौपचारिक संवादमा छन्। राष्ट्रिय राजनीतिको समीक्षा, पार्टीको जारी अभियान रोक्नुपर्ने परिस्थितिको समीक्षा र आगामी दिनमा लिने नीति तय गर्नमा नेताहरू जुटेका हुन्। अनौपचारिक छलफलपछि औपचारिक छलफल राखेर निचोडमा पुगिने नेताहरू बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने तारिख बुझ्न आज आइतबार कास्की जिल्ला अदालतमा उपस्थित भएका छन्। कास्की अदालतमा उनको यो दोस्रो तारिख हो। पोखराबाट उनी सिधै रूपन्देही जानेछन्। रूपन्देहीमा पनि भोलि सोमबार तारिख रहेको छ। पोखराको स्वर्णलक्ष्मी सहकारी र बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा उनी धरौटीमा रिहा भएका थिए। यसैगरी काठमाडौँको स्वर्णलक्ष्मी र चितवनको सहारा चितवन सहकारीमा ठगी प्रकरणमा पनि उनी धरौटीमा रिहा भएका थिए। पर्साको सानो पाइला सहकारी ठगीमा भने उनी विरुद्ध मुद्दा दर्ता हुन बाँकी नै छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्बर बहादुर थापाले शिक्षकहरूलाई आन्दोलन नगर्न आग्रह गरेका छन्। विद्यालय शिक्षा विधेयक पास गर्न माग राख्दै चरणबद्ध आन्दोलन गरिरहेका शिक्षकलाई सभापति थापाले शिक्षकले उठाएको भन्दा बढी माग पूरा हुने बताउँदै आन्दोलन नगरी घर फर्कन सुझाव दिए। शनिबार देशभरबाट आन्दोलनका लागि शिक्षक काठमाडौँ आएका थिए। 7वटा प्रदेशबाट आएको प्रतिवेदन र विधेयकमा परेको संशोधनलाई एकीकृत गरेर विधेयक पास गरिने उनले बताए। सभापति थापाका अनुसार सेवा सुविधाको लागि मात्र कुरा गरेर हुँदैन, शिक्षकलाई जागिर खुवाएको विद्यार्थी सुधार गर्न हो, त्यसकारण शिक्षकको पनि विद्यार्थीको पनि भविष्य बनाउने गरी ऐन बनाउने हो। हाल शिक्षा विधेयक समितिमा दफावार छलफलको क्रममा छ। सीके राउत नेतृत्वको जनमत पार्टीले केन्द्रीय समितिको बैठक अघि अनुशासन समितिको संयोजक र कोषाध्यक्षलाई पदबाट हटाएको छ। अनुशासन समितिका केन्द्रीय संयोजक दीपक शाह र कोषाध्यक्ष सुरेन्द्र नारायण यादवलाई पदबाट निलम्बन गरेको हो। अनुशासन समितिका संयोजक शाह महोत्तरीको बर्दिवासमा रहेर पनि केन्द्रीय समितिको बैठकमा सहभागी हुन पाएका छैनन्। जनमतको केन्द्रीय समितिको बैठक आजदेखि बर्दिवासमा सुरु भएको छ। केन्द्रीय कोषाध्यक्ष यादवलाई हटाउँदा 4 बुँदेमा आर्थिक अनियमितता र निर्वाचनमा पार्टी अध्यक्षलाई हराउन भूमिका खेलेको आरोप लगाइएको छ। पार्टीको जानकारी र अनुमति बिना गैर आवासीय मधेसी सङ्घमा आबद्ध रहेका विदेशमा बस्दै आएका 60 जना भन्दा बढी कार्यकर्ता रकम उठाएको उनलाई आरोप लगाइएको छ। अमेरिकाबाट फर्काइएका नेपालीको संख्या 38 पुगेको छ। फागुन 22मा 8 जनालाई नेपाल फर्काउँदा डिपोर्ट हुने नेपालीको संख्या 35 पुगेको थियो। त्यस यता थप 3 जनाको डिपोर्ट भएको अध्यागमनको रिपोर्ट छ। यता मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले पनि 20 जनवरी यता अमेरिकाबाट नेपाल डिपोर्ट हुनेको संख्या 38 पुगेको बताएको छ। ब्युरोका एसएसपी दिपेन्द्र जीसीले 38 नेपाली अमेरिकाबाट डिपोर्ट भइसकेको बताएका छन्। अमेरिकामा डोनाल्ड ट्रम्प दोस्रो पटक राष्ट्रपतिमा चुनिएपछि गैर कानुनी रूपमा अमेरिकामा बसोबास गर्दै आएकाहरू धमाधम डिपोर्ट हुन थालेका छन्। फागुन 22मा मात्रै 8 नेपालीलाई चार्टर विमान मार्फत हतकडी र नेल लगाएर काठमाडौँ फिर्ता गरिएको थियो। नेपाली बजारमा सुनको मूल्य 100 रुपैयाँले बढेर कारोबार भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आइतबार सुन 1,70,300 रुपैयाँमा कारोबार भइरहेको छ। गत शुक्रबार सुन प्रति तोला 1,70,200 रुपैयाँमा कारोबार भएको थियो। आज चाँदीको मूल्य 5 रुपैयाँ घटेर 1,985 रुपैयाँमा कारोबार भएको छ। शुक्रबार चाँदी प्रति तोला 1,990 रुपैयाँमा कारोबार भएको थियो।
युक्रेनमाथि रुसले गरेको आक्रमणबाट कम्तीमा 25 जनाको ज्यान गएको छ। रुसले गरेका पछिल्ला आक्रमणहरूबाट कम्तीमा 25 जनाको मृत्यु भएको युक्रेनी अधिकारीहरूले शनिबार बताएका हुन्। अमेरिकाले युक्रेनलाई सैन्य सहायता र गोप्य जानकारी दिन प्रतिबन्ध लगाएसँगै पछिल्ला दिनहरूमा रुसले आक्रमण तीव्र पारेको बीबीसीको समाचारमा उल्लेख छ। युक्रेनमा रुसको पछिल्लो आक्रमणबारे पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्कले प्रतिक्रिया जनाएका छन्। यसअघि गत हप्ता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच अमेरिकी राष्ट्रपति कार्यालयमा चर्काचर्की परेको थियो। युक्रेनले यसअघि बिहिबार राति भएको रुसी आक्रमणमा 5 जनाको मृत्यु भएको बताएको थियो। सिरियाको लटाकिया र टार्टसमा केही दिनदेखि सेना र पूर्व राष्ट्रपति बशर अल असदका समर्थकबीच झडप भइरहेको छ। पछिल्ला 2 दिनमा मात्रै 1000 भन्दा बढी मानिस मारिएका छन्। यो मृत्यु संख्यालाई सन् 2011मा सुरु भएको सिरियाली गृहयुद्धपछि अहिलेसम्मकै सबैभन्दा ठूलो क्षति मानिएको युद्ध अनुगमन गर्ने संस्थाले जानकारी दिएको छ। संस्थाका अनुसार पछिल्ला 2 दिनमा सुरक्षाकर्मीहरूले अलावी मुस्लिम समुदायका 745 भन्दा बढी व्यक्तिहरूको हत्या गरेका छन्, जसमा अधिकांशलाई झुन्ड्याइएर मारिएको छ। त्यसैगरी असद समर्थक 148 लडाकु मारिएका छन् भने झडपमा सुरक्षाकर्मीका 125 जवानको पनि मृत्यु भएको छ। गत वर्ष डिसेम्बरमा सैन्य कु भएका बशर अल असद देश छाडेर रसिया भागेका थिए। त्यसपछि सिरियाको सत्ता उग्रवादी संगठन हयात तहरीर अल शामको हातमा गएको थियो। युगान्डामा जारी वुमेन्स डे कप T20I प्रतियोगिताको आफ्नो दोस्रो खेलमा नेपालले रोमाञ्चक जित निकालेको छ। नेपालले घरेलु टोली युगान्डालाई 1 विकेटले हराएको हो। युगान्डाले दिएको 76 रनको लक्ष्य नेपालले 1 बल बाँकी छँदा 9 विकेटको क्षतिमा पुरा गर्यो। नेपालका लागि सना प्रवीणले 17 तथा पूजा महतोले 16 रन बनाइन्। अन्तिम ओभरमा 6 रन आवश्यक रहँदा रिया शर्मा र ईश्वरी विष्टले रन जोड्दै जित दिलाए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युगान्डाले नेपाल सामु 76 रनको लक्ष्य प्रस्तुत गरेको थियो। युगान्डाले 20 ओभरमा 7 विकेट गुमाएर 75 रन बनाएको हो। यसअघि शनिबार भएको पहिलो खेलमा नेपाल नामिबियासँग पराजित भएको थियो।